सम्झँदा शोकमा यस्तै मानिस जन्मन यस लोकमा। हरिप्रसाद सम्झँदा शोकमा यस्तै मानिस जन्मन यस लोकमा। मनाङबाट तिनटा भोटे जुवा खेल्न आए। मनाङबाट तिनटा भोटे जुवा खेल्न आए। च्याम्चे भन्ने जङ्गलमा जुवा खेल्न लाए। पहिला दिनमा जुवा खेल्दा 17,000 मार्यो। दोस्रा दिनमा जुवा खेल्दा घर घडेरी हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यही घर पनि त्यही जुवामा हार्यो कठै बर। 300 मुरी धान फल्ने थियो बैरी खेता, त्यही बेचेर जुवा खेल्छु अझ मलाई के छ। हरिप्रसाद के मसुर भयो त, छोरी मारी झेल बुर्न गयौ त। हरिप्रसाद के मसुर भयो त, छोरी मारी झेल बुर्न गयौ त। ती ब्राह्मणको दुई भाइ छोरा तिनटा छोरी भएको, जेठो छोरा 7 वर्षको कान्छो 3मा लागो। जेठी छोरी धनी घर फेरि पुगिरहेको, माइली छोरी मलाएको लागुरेमा गएको। कान्छी छोरी एसएलसीमा भर्खर पैदा भएको, कान्छी छोरी एसएलसीमा भर्खर पैदा भएको। ती ब्राह्मणको गाई भैँसी सुना चाँदी पनि, 14वटा छ सुनको करुवा घरमा तिनको भनी। 14वटा खसी थिए 11वटा बाख्रा, 22वटा भैँसी थिए 13वटा खसी। त्यति समय जुवामा हारिहाले अनि अब कसो गरौँ भन्ने मनमा विचार छ नि। धनी घरमा पुगेको माइली छोरी पनि, लाउरे ज्वाइँ थिए धनको पुरा अनि। माइली छोरी लिन भनी साइद गरी गयो, बेलुकी ती छोरीको घरमा बासा भयो। तिम्री आमा बिमारी छन् हिना छोरी भनी, छोरी झुक्कै ल्याइहालेछन् बाउपातीले पनि। आम्दा आम्दै च्याम्चे भन्ने जङ्गलमा हेरा, बिना चौपारीको पिपल त्यही थियो बर। त्यही पिपलको गाछीनिर पानी धारा थियो, त्यही पानीको धारानिर प्राण हतेलियो। लेना छोरी हो तेरो गहना, जान्छु म त जुवा नै